आन्टी, यो काँक्राको के बनाएर खानु?
यति मायाले दिइसकेपछि कसरी नाइ भन्नु होइन। अनि मैले कुदाउँदै घरतिर लिएर आएँ अनि खुसी हुँदै यसलाई धोई पखाली गरेर काट्नतिर लागेँ। मैले चाहिँ यसलाई एकतिरबाट सिधा सिधा र अर्कोतिरबाट बाङ्गो बाङ्गो डिजाइन दिएर काटेको छु। यो काटेर रेडी भइसकेपछि चाहिँ मैले एउटा बोलमा नुन र पानी हालेर रेडी गरेको छु। नुन र पानीमा 5 मिनटसम्म डुबाइसकेपछि चाहिँ यो एकदमै सफ्ट भएर निस्किसकेको छ। हेर्नुहोस् त, यो अघिको भन्दा एकदमै यसको साइज पनि लामो भइसकेको छ। अनि एउटा बोलमा प्याज, धनियाँ, खोर्सानी, तिलको धुलो, नुन, चुक अमिलो, खोर्सानीको धुलो हालेर माथिबाट तेलले झानिसकेपछि सोया सस र करेन्ट चाउचाउको मसला हालेर चलाइसकेपछि मैले भटमासको पेस्टलाई पनि हालेर राम्रोसँग चलाइदिएको छु। अनि काँक्राको माथिबाट हालेर मजाले मोलिसकेपछि चाहिँ माथिबाट हल्का चाउचाउलाई हालिदिएको छु। अनि हेर्दै खाउँ खाउँ लाग्ने काँक्राको रेसिपी चाहिँ बनेर रेडी भइसकेको छ। मैले मेरो छोरीलाई खानको लागि दिएको, उसलाई मन नपर्ने त कुरै भएन। तपाईँहरू पनि यो रेसिपी एकचोटि घरमा ट्राई गर्न सक्नुहुन्छ।